नमस्कार। मलमास चलिरहेको छ, तर गङ्गा दशहरा भन्ने यही मलमासको बीचमा छ। र चाहिँ किन गङ्गा दशहरा मलमासको बीचमा रह्यो र यदि गङ्गा दशहराका दिन गरिने कर्महरू यो मलमासको बेलामा तीर्थ स्नान भयो, दानहरू भयो, ती गर्न हुन्छन् कि हुँदैन र चाहिँ नि 10वटा महापापहरूबाट मुक्त हुने दिन पनि आज रहन गएको छ। ती 10वटा महापापहरू के के हुन् र चाहिँ गङ्गा दशहराका दिन गर्न हुने कर्म के के हो, गर्न नहुने कर्म के के हो, यी विविध कुराहरू र गङ्गा दशहराका दिन यदि तपाईँ श्राद्ध गर्दै आउनुभएको छ भने ती श्राद्धहरू चाहिँ कहिले गर्ने त, त्यसै दिन गर्ने कि अर्को दिन गर्ने कि अथवा अन्य कुनै दिन गर्ने, के गर्न मिल्छ त, यी विविध विषयहरूमा चर्चा गर्नका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा रहन गएको छ। 9844777110 यो विश्वका जुनसुकै स्थानहरूबाट पनि वाट्सएप गर्न सक्नुहुनेछ। ज्योतिषको विषयमा, तन्त्रको विषयमा, अध्यात्मको विषयमा र चाहिँ धर्मको विषयमा जुनसुकै विषयमा पनि तपाईहरूले हामीलाई सम्झन सक्नुहुनेछ। अब लागौँ गङ्गा दशहरातर्फ। यदि तपाईले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दछु, ताकि हामीले राखेका यस्तै यस्तै भिडियोहरू तपाई समक्ष अवश्य पनि सबैभन्दा चाँडै पुग्नेछन्। गङ्गा दशहरा हुनका लागि 10वटा संयोगहरू हुनुपर्दछ। 10वटा चिजहरू चाहिँ मिल्यो भने, एकै दिनमा यदि मिलेको छ भने, 10वटा योगहरू मिलेको छ भने मात्रै त्यसलाई गङ्गा दशहरा भन्न मिल्छ। र यो गङ्गा दशहरा मिल्नका लागि के के चाहिन्छ त, सबैभन्दा पहिला बुझौँ। ज्येष्ठे मासी, जेठको महिना हुनुपर्दछ। शीते पक्ष, शुक्ल पक्ष हुनुपर्दछ। जेठकै शुक्ल पक्ष होइन, फेरि जेठको महिना हुनुपर्दछ, शुक्ल पक्ष हुनुपर्दछ है। अनि त्यसपछि चाहिँ नि दशम्याम भनेको चाहिँ नि दशमी तिथि हुनुपर्दछ। बुध हस्त यो संयोग, बुध र हस्तको चाहिँ नि संयोग भएको हुनुपर्दछ। व्यतिपात नाम गरेको चाहिँ नि योग करणहरू चाहिँ नि गरानन्दन करण हुनुपर्दछ। कन्या राशिमा चन्द्रमा विचरण गरिरहेको हुनुपर्दछ र चाहिँ वृष राशिमा सूर्य विचरण गरेको हुनुपर्दछ। यदि हामीले यही कुरालाई चाहिँ हेर्ने हो भने यी 10वटा संयोगहरू यदि चाहिँ कुनै दिन मिल्न सक्छन् त? मिल्न सक्दैन। त्यसो भएको कारणले यो मिल्ने भनेको जेठको महिना भनेको छ, वैशाखमा गर्न पनि भएन, असारमा गर्न पनि भएन, त्यो जेठको महिना नै चाहियो। र चाहिँ नि शीते पक्ष शुक्ल पक्ष त बरु अरू महिनाहरूमा पनि शुक्ल पक्ष आउन सक्छन्। वृष राशिमा सूर्य भनेको त केवल जेठ महिनामा मात्रै हुने भएको कारणले गर्दा यसलाई अन्त सार्न नमिल्ने यो निर्णय सिन्धुले निर्णय गरेको कुरा हो। र हेमाद्री नाम गरेको ग्रन्थमा पनि यसको उल्लेख गरिएको। 2083 सालको गङ्गा दशहरा भनेको कहिले छ त भन्दाखेरि यो 12 गते मङ्गलबारका दिन रहन गएको छ। जेठको 12 गते मङ्गलबारका दिन रहन गएको छ। अब चाहिँ यसमा चाहिँ नि 10 प्रकारका हत्याहरूबाट, 10 प्रकारका पापहरूबाट हामी मुक्त हुन सक्छौँ। र चाहिँ ती 10 प्रकारका पापहरू के के हुन् र हामीले यदि चाहिँ गङ्गा दशहराका दिन हामीले सधैँ गरे जस्तै दान गर्थ्यौँ, पुण्य गर्थ्यौँ अथवा तीर्थ स्नान गर्थ्यौँ इत्यादि गर्न हुन्छ कि हुँदैन त भन्दाखेरि यो नैमित्तिक चाडपर्व हो। त्यसो भएको कारणले गर्दा सबै कर्महरू गर्न हुन्छ, केवल तिथि श्राद्ध छोडेर। यदि त्यस दिन तपाईँले तिथि श्राद्ध गर्ने गर्नुहुन्थ्यो भने त्यसै दिन चाहिँ तपाईँको पिता पुर्खा इत्यादि कोही बित्नु भएको थियो र यदि तपाईँले तिथि श्राद्ध गर्दै हुनुहुन्छ भने त्यस दिन गर्नु हुँदैन। यो गर्ने कहिले त भन्दाखेरि असारको 10 गतेका दिन चाहिँ रहन गएको छ, असारको 10 गते गर्ने। त्यसो भएको कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ 12 गते मङ्गलबारका दिन दशमी तिथि रहन गएको छ र यो चाहिँ नि दशमी तिथि पनि फेरि थोरै रहन गएको छ। कति छ त भन्दाखेरि 7 घटी 21 पला मात्रै रहन गएको छ। यो चाहिँ नि बिहानको 8 बजेर 9 मिनट जाँदासम्म मात्रै यो चाहिँ राष्ट्रिय समय अनुसार चाहिँ काम गर्नुपर्ने अवस्था चाहिँ यसले देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि गङ्गा दशहरा चाहिँ यहाँ चाहिँ कसरी चाहिँ नि हेर्न सकिन्छ त भन्दाखेरि गङ्गा दशहराको दिन गरिने सम्पूर्ण कर्महरू जस्तै तीर्थ स्नानको कर्महरू भयो, अनि पाप मोचनका लागि दानको कर्महरू भयो, अथवा चाहिँ नि भनौँ न चाहिँ नि तर्पण आदि कर्महरू भए, यी कर्महरू निर्धक्क भएर गर्न मिल्छ यो नैमित्तिक चाडपर्व भएको कारणले गर्दा। र चाहिँ विशेष गरेर अब 10 प्रकारका पापहरू यसबाट यस दिन हामी चाहिँ मोचन हुने दिन हो। 10 प्रकारका पापहरू के के हुन सक्छन् त? यी 10 प्रकारका पापहरू चाहिँ हामी आज जान्नेछौँ। अदत्ताना मुदात्ताना हिंसा चैव विधानतः परदारोपसेवा च शरीरम त्रिविधम स्मृतम भनेको छ है। पारुष्यम नृतम चैव पैशून्यम चापि सर्वशः। यी प्रकारका अब के के हुन् त यिनीहरू भन्दाखेरि अर्काको वस्तु हरण गर्नु अर्थात् चोरी गर्नु, चोरी गरेको पापहरू पनि यसै दिन चाहिँ पखाल्न सकिनेछ गङ्गा स्नान गरेर। शास्त्रवर्जित हिंसाहरू, अर्कालाई गाली गर्ने अथवा चाहिँ नि मारकाट, हत्या, हिंसा इत्यादिहरू गरिएको छ भने, परस्त्री गमन गरिएको छ भने र चाहिँ यस्तै प्रकारले चाहिँ नि रुखो बोली बोलेर अर्काको मन दुखाइएको छ भने, झुटो बोली बोलिएको छ भने अथवा चाहिँ नि पछाडि चाहिँ नि अर्काको कुरा काट्ने कामहरू गरिएको छ भने र चाहिँ निष्प्रयोजन अथवा चाहिँ नि कुनै पनि कार्य बिना अथवा चाहिँ उसले काम गरेकै छैन तर आरोप लगाउने कामहरू गरिएको छ भने र चाहिँ अर्काको धनलाई अन्यायपूर्वक चाहिँ ल्याइएको छ भने अथवा हरण गरिएको छ भने र चाहिँ नि लिने दिने साक्षी बसेको भए पनि अर्काको कुभलो चिताइएको छ भने र चाहिँ नास्तिक विचार भनेको भगवानप्रति चाहिँ नास्तिक विचारहरू यदि हामीले ल्याइएको छ भने यी 10वटा पापहरूबाट मुक्त हुनका लागि हामीले गङ्गा स्नान गर्नुपर्नेछ र गङ्गा स्नान गरेर गङ्गाको पूजन गरेर र चाहिँ त्यसपछि चाहिँ तर्पण आदि कर्महरू गरेर हामीले दान पुण्यको कामहरू गर्नुपर्नेछ। दीन दुखीहरूलाई चाहिँ दान गरियो भने अवश्य पनि हामीले फल प्राप्त गर्न सक्नेछौँ। त्यसो भएको कारणले गर्दा यदि यी 10 पापहरूबाट चाहिँ तपाईँ मुक्त हुन चाहनुहुन्छ भने तपाईँले अवश्य पनि गङ्गादशहराको दिन गङ्गा स्नान अवश्य पनि गर्न सक्नुहुनेछ। गङ्गा स्नान कसरी गर्ने, गङ्गा दशहरामा के के दान गर्ने र कसरी गर्ने, के के गर्नुपर्छ भन्ने फेरि अर्को भिडियो लिएर म फेरि उपस्थित हुनेछु, किनकि यो भिडियो लामो बन्ने देखिएको छ। अब के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्ने प्रसङ्गमा म लाग्न चाहन्छु र विशेष गरेर हामी गङ्गा स्नान गर्न जाँदैछौँ भने गङ्गाको प्रार्थना गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला नमामि गङ्गे तव पाद पङ्कजम सुरासुरैर्वन्दित दिव्य रूपम भोक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणाम। यस्ता प्रकारले चाहिँ हामीले गङ्गाको आराधना गर्न सक्छौँ। र गङ्गाको आराधना गरिसकेपछि धूपदीप इत्यादि, गङ्गामा दुध चढाउने इत्यादि कामहरू गरिसकेपछि हामीले चाहिँ गङ्गालाई नमन गर्दै प्रणाम गर्दै हामी स्नान गर्नुपर्दछ। यस दिनका दिन यदि चाहिँ सकिन्छ भने हामीले सकेसम्म चाहिँ 10 चिजहरू दान गर्नुपर्ने हुन्छ। दिन दुखी गरिबहरूलाई अब अहिले गर्मीको समय छ, पानी दान गर्ने, सातु दान गर्ने, गुड दान गर्ने र चाहिँ नि शीतल वस्त्रहरू दान गर्ने, प्याउहरू अर्थात् चाहिँ नि घैँटामा पानीहरू राखिदिने अथवा कुवा अथवा चाहिँ नि पोखरीहरूको चाहिँ नि सञ्चय गरिदिने अथवा चाहिँ पशुहरूका लागि अथवा कौवाहरूका लागि पनि एउटा चाहिँ नि प्याउ बनाउने अर्थात् चाहिँ नि पानी पिउने ठाउँहरू बनाइदिने, शीतल छारीहरू बनाइदिने इत्यादि आफूले जे गर्न सकिन्छ यी 10 कर्महरू हामीले अवश्य पनि गर्नुपर्दछ। त्यसो भएको कारणले अब के के गर्नु हुँदैन त भन्दाखेरि अर्काको खानु भएन, अर्कालाई गाली गर्नु भएन, अर्कालाई चाहिँ नि नराम्रो दृष्टि राख्नु भएन र चाहिँ अर्कालाई विशेष गरेर चाहिँ नि अर्काको अन्न हरण गरियो, अन्न खाइयो भने पनि यो हामीले गरेको व्रत सम्पूर्ण उसले प्राप्त गर्नेछ। त्यसो भएको कारणले गर्दा यदि तपाईँ पनि यो दिन व्रत बस्दै हुनुहुन्छ भने अवश्य पनि यी कुराहरूमा सचेत हुनुपर्नेछ। आदरणीय भक्तवृन्द, यी कुराहरू तपाईँले सचेत रहनु भएन भने तपाईँले गरेको पुण्य अर्कैले प्राप्त गर्नेछ। त्यसो भएको कारणले गङ्गा स्नान गर्न हुन्छ, गङ्गा स्नान गरिसकेपछि गरिने दानहरू गर्न हुन्छ र मठ मन्दिर पूजाआजाहरू गर्न हुन्छ, तर काम्य कर्म चाहिँ गर्नु हुँदैन। भनाइको तात्पर्य मैले गङ्गादशहरा गर्दैछु, लौ मेरो यो फल प्राप्त होस् भनेर गर्ने होइन। स्वतः रूपमा चाहिँ नि शास्त्रले बताए अनुसार स्वतः रूपमा प्राप्त हुने चिजहरू चाहिँ हामीले गर्नुपर्दछ भने तपाईलाई यो भिडियोमा नबुझेका कुराहरू केही छन् र केही प्रश्नहरू छन् भने हामीलाई व्हाट्सएपमा डाइरेक्ट प्रश्न गर्न पनि सक्नुहुनेछ अथवा कमेन्ट बक्समा गएर तपाईले हर हर गङ्गे भनेर चाहिँ तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हरिओम।